क्रममा छौँ। पहिला साथीहरूको इलाज गराउँ, त्यसपछि महासङ्घले आकस्मिक भोलि बिहान बैठक बसेर केही न केही निर्णय लिनेछ। निर्णयको आधारमा हामी सम्पूर्ण साथीहरूलाई अगाडि बढ्नुपर्छ।
अहिले विज्ञप्ति जारी हुन्छ कि हुँदैन?
विज्ञप्ति अहिले हामी अध्यक्षजीसँग समन्वय गर्छौँ, चाँडोभन्दा चाँडो हामी विज्ञप्ति निकाल्ने काम गर्छौँ।
निर्भीकताका साथ पत्रकारिता गर्ने वातावरणको निर्माण राज्यले गर्नुपर्छ भन्ने पक्षमा छौँ। जुनसुकै पक्षले आक्रमण गरे पनि त्यसलाई नियन्त्रण गर्ने जिम्मेवारी राज्यको हो। राज्यको प्रहरी के हेरेर बसेको थियो त्यहाँ घटनास्थलमा? जब घटना हुँदैछ भन्ने कुरो थाहा थियो, एउटा टोलीले ज्ञापन पत्र बुझाउन जाँदैछ भन्ने थाहा थियो, धरना दिन जाँदैछ भन्ने थाहा थियो, त्यति बेला सञ्चारकर्मीहरू आउँछन् भन्ने कुरा थाहा हुँदाहुँदै सहज ढङ्गबाट त्यसलाई त्यो घटनालाई निस्तेज गर्न, मिनिमाइज गर्न, सहज पत्रकारिताको वातावरण बनाउनबाट राज्य चुकेको हामीलाई अनुभूति भएको छ। दुईजना साथीहरू घाइते भएका छन्। सर्वप्रथम त उहाँहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु र राज्यले यस्ता घटनालाई कुनै पनि अवस्थामा कुनै पनि बहानामा यो वा त्यो भन्ने पक्षमा होइन, यसले गरे पनि उसले गरे पनि जसले गरे पनि निन्दनीय छ, दण्डनीय अपराधभित्र राखेर त्यसलाई छानबिन गरी कारबाहीको कटघरामा उभ्याउनुपर्छ, ताकि आउँदा दिनहरूमा पत्रकारहरूले शान्तिपूर्ण ढङ्गबाट जनताले चाहेको समाचारहरू पस्किन सकुन्। पत्रकारहरूलाई आक्रमण गर्ने, ढुङ्गामुढा गर्ने, प्रहरीले लाठी बर्साउने अनि त्यसपछि आतङ्क सिर्जना गरेर राज्यलाई कमजोर बनाउने काममा स्वयं राज्यका संयन्त्रहरू लागेको अनुभूति यति बेला भएको छ। यसलाई अविलम्ब यसलाई नियन्त्रण गर्नका निम्ति दोषीहरूलाई कारबाहीको कठघरामा उभ्याउन हामी माग गर्छौँ।
अध्यक्ष।
मेरो नाम डाक्टर उमेश कुमार कुशवाहा हो। म
यो भर्खर अहिले दुईजना पत्रकार घाइते आएको छ नि अहिले।
हो आउनुभएको थियो। उहाँहरू एकजनाको अनिलजीको टाउकोमा, अनिलजीको खुट्टामा चोट लागेको थियो। उहाँ पुरै लेसरेसन जस्तो पुरै छ, ट्रमा राइट खुट्टामा लागेको छ। र अर्को एकजना पत्रकारजीलाई टाउकोमा चोट लागेको छ। उहाँको टाउकोमा पुरै डिप कट छ। त्यो उहाँलाई 3टा टाका लगाउनु परेको छ। सुचर हामीले हाल्यौँ, 3टा सुचर। अहिले उहाँको अवस्था हल्का सामान्य नै देखिएको छ। उहाँलाई कुनै यस्तो टाउकोमा चोट लागेर भोमिटिङहरू त्यस्तो केही भएको छैन। खालि टाउको मात्रै दुखेको कम्प्लेन गर्नुभएको छ। उहाँलाई हामीले मेडिसिन दिएर उहाँलाई चाहिँ रेस्ट गर्न लगाएको छौँ। अनि अरू त दुवैजनाको अवस्था ठिकै छ, त्यस्तो कुनै धेरै पनि गर्ने कुरा केही कुराहरू छैन उहाँहरूको।
हुने स्थिति पुग्यो।
ए चुप न है।
त्यहाँ 81 प्रहरीहरूबाट लठीचार्ज गर्दै उहाँहरू निस्किनु भयो। त्यही हुलमा हामी लड्यौँ। अनि पछाडिबाट चाहिँ नि पुलिसहरूले हामी मिडिया हो मिडिया हो भन्दा पनि ए हट हट भन्दा पनि हामीलाई ढकालिदियो। मलाई लाठीचार्ज गर्यो, मेरो पछाडिको साथीहरूलाई लाग्यो।
अनि लाठी पनि चार्ज गर्यो
कसको नेतृत्वमा लाठीचार्ज भएको थियो?
त्यो त अब हामीलाई के थाहा, हामी त अँध्यारो अँध्यारोमा थियौँ।
हामीलाई जानकारी पाएअनुसार हामी जिल्ला प्रहरी कार्यालय अगाडि पुग्यौँ। पुगेपछि त्यहाँ धरनामा एक समुदायका व्यक्तिहरू बसिरहेका थिए। त्यसपछि हामीले रिपोर्ट बनाउँदाखेरि डिएसपी समथिङ के लम्साल हुनुहुन्छ, किशोर लम्सालज्यू, उहाँको निर्देशनमा धरनामा बसेका व्यक्तिहरूलाई हप्काएर लाठीचार्ज गरेर त्यहाँबाट भगाउने क्रममा ठ्याक्कै मेरो टिभीको फोन आउनु र म लाइभमा जोडिनु भयो।
किशोर लम्साल।
लाइभको मेरो कार्य सकाएर म आफ्नो ब्यागहरू प्याक गरेर घरतिर फर्काउँ भनेर त्यस हिसाबले निस्किँदाखेरि एकतर्फ एउटा समुदायका युवाहरू थिएन, एकतर्फ जिल्ला प्रहरी कार्यालयबाट खटाइएका किशोर लम्साल डिएसपी तथा अन्य पुलिसकर्मीहरू हुनुहुन्थ्यो। अनि म निस्किने क्रममा म माथि 81 एउटा ढुङ्गा उत्तरतर्फबाट ढुङ्गा आई मलाई लागेको हो र यदि अनसनमा बसेका व्यक्तिहरूले ढुङ्गा चलाएको भए दक्षिणतर्फबाट मलाई ढुङ्गा लाग्नुपर्ने हो, तर उत्तरतर्फबाट मलाई लाग्नु भनेको यो काहीँ न काहीँ सुनियोजित र षड्यन्त्र गरेर हामी सबै सञ्चारकर्मीहरूलाई तर्साउने, धम्काउने र एउटा यो कास्टिङ होला जस्तो मलाई लागेको छ।